हिउँ त होइन फाप्रेको दङ्गुरा, माया भयो अमिलो अङ्गुरा। खानु पर्यो नि त्यत्रो जोत्ने हलो जोत्ने मान्छेले यति त खानु सकेपछि मैले अब खाँदैछु मासुसँग भात। पहिला पहिलाको बजैहरूले चाहिँ यो आफ्नो छाती सेभ गर्न लक्क परपुरुषहरूको कुदृष्टि गिद्धे नजर चाहिँ यहाँ नपरोस् भनेर पनि हो। हेलो हजुर, नमस्ते, गुड मर्निङ, नमस्ते साथीहरू, के छ त? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। यतिखेर म रहेको छु बिहान बिहानै आउटडोर कुकिङको क्रममा साथीहरू। देख्न सक्नुहुन्छ यतातिर सोलीभरि चाहिँ मैले सामान ल्याइसकेको छु। आज गर्दैछु मैले आउटडोर कुकिङ। के के पाक्छ, आउटडोर कुकिङ गर्नेको कारण के हो, त्यो बिस्तारै खुल्दै जानेछ साथीहरू, भिडियोमा रहिरहनु होला है त। सबभन्दा पहिला मैले यसलाई यहाँ त एकदम सफा छ है त भुइँ त, फेरि गर्छु सामानहरू झिक्छु साथीहरू। एकदमै महत्त्वपूर्ण चिज भनेको यो हो साथीहरू। अलिकति छ ग्यास यसमा, यो रहेको छ। अनि साथीहरू के के रहेको छ, के के रहेको छ, स्पेसल चिजहरू रहेको छ, भिडियोमा रहिरहनु होला है। आज हुँदैछ हाम्रो घर हाम्रो चाहिँ आउटडोर कुकिङ है। अनि के छ त भन्दाखेरि साथीहरू थुप्रै चिजहरू छ। अनि मुख्य चिज त मैले यहाँ सबभन्दा बाल्ने ग्यास बाल्ने लाइटर ल्याएको छु साथीहरू। यहाँनिर राम्रो ठाउँ रहेको छ, झारहरू नउम्रेको सफा टाइपको साथीहरू। यहाँनिर गर्दैछु मैले आउटडोर कुकिङ साथीहरू। यो सुस्मिताले पनि अनेक अनेक गर्छ, के को आउटडोर कुकिङ गर्नु पर्दो, घरै खर खर पकाएर नखाएर नहुने नहुने भन्न पनि सक्नुहुन्छ साथीहरूले है। त्यसो होइन साथीहरू, आफ्नो आफ्नो बाध्यता र परिस्थिति हुन्छ, त्यसो नभन्न पनि सक्नुहुन्छ। म त्यसै अनुमानको आधारमा बोलेर पनि हुन्न नि साथीहरू। आज के के पाक्दैछ त भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँदैछु। थालहरू आएको छ, कुकरहरू पनि आएको छ साथीहरू, अनि मरम मसलाका चिजहरू पनि आएको छ, सब चिज आएको छ। यस्तै हो जिन्दगीमा, कहिले भित्र कहिले बाहिर कामहरू गर्नै पर्यो, पकाउन पनि पर्यो साथीहरू। कहिलेकाहीँ यसरी आउटडोरको पकाएर खानुको मजा पनि बेग्लै हुन्छ क्या साथीहरू, एकदम फ्रेसनेस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि मैले यस्ता यस्तै हरकतहरू गरिराख्छु। यहाँ चाहिँ एकदम स्पेसल चिज। अनि एउटा न एउटा चिज बिर्सिन्छु, के हो भनेको मैले साँच्चै बिर्सेछु साथीहरू, के गर्ने होला फेरि। कस्तो छ भन्दाखेरि साथीहरू, पानीको पनि केही दुःख छैन क्या, त्यसले गर्दाखेरि पनि आउटडोर कुकिङको लागि एकदमै सहिलो छ साथीहरू। पानी यहीँ आएको छ है, पिउने पानी, सफा मूलको पानी, केही समस्या छैन। सबभन्दा पानीको समस्या भयो भने चाहिँ आउटडोर कुकिङमा एकदमै झ्याउ हुने हो के साथीहरू। आउटडोर कुकिङको यो बाल्टी पनि रहेको छ, सबै रहेको छ है। अब मैले सबभन्दा पहिला भात पकाउने तयारी गर्छु साथीहरू। भात पकाउने तयारी किन त भन्दा यो भात सिठी लागेर सास जाँदै गर्दाखेरि तरकारी पाक्छ नि त साथीहरू। अनि ठ्याक्क तातो तातो भात, तातो तातो तरकारी। ओइ पर जा, पर उता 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 अलि पर जा। सेतुको हरकतहरू हेर्दाखेरि कोही कोही बेला यस्तो रिस उठ्छ नि साथीहरू मलाई, पछि पछि आउँछ जहाँ गए पनि। प्रकृतिको बिचतिर पकाएर खाने हो। तँलाई मैले अलि पर बस भनेको होइन, अलि पर बस जा। यस्तो छ साथीहरू, यस्तो छ यो। अब यहाँ मिठो मिठो पकाउँछु भन्ने थाहा नि त उसलाई। यता सुन केटा, एउटा सामान चाहिँ यहाँ आएको छैन, म एउटा सामान ल्याउनु जानु पर्ने भयो। तैँले यहाँ कुनै दायाँ बायाँ हरकत गरिस् भने तेरो चाहिँ खैरत छैन, कुरो बुझ्यौ नि? सुँग्ने चाट्ने गर्ने होइन, कुरो बुझ्यो कि बुझेन? यहाँ थपकिन बस्ने भात हेरेर। Okay okay.
एउटा सामान लिएर आइसकेँ साथीहरू। भात चाहिँ सुई सुई गर्दैछ, घाम पनि हिम्मै नजिकै आइसक्यो। साग टिप्न जाऊँ है त पहिला। साग टिप्न पऱ्यो, हरियो खुर्सानी टिप्न पऱ्यो। यहीँ खेता हो क्या साथीहरू, खेता। साग देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो भएर चाहिँ फग्रिएको छ यो साइली साग है। खाना पनि अत्यन्तै मिठो कमलो। साग टिप्न आएको छु म। तलतिर चाहिँ हाम्रो बाँझो मार्ने काम हुँदैछ आज, त्यसले गर्दा बाँझो मार्ने खेतालालाई चाहिँ पकाउँदैछु मैले मिठो मिठो खाना साथीहरू है। बाहिर बाहिर किरा लागेछ के, किरा लागेको चाहिँ फालिदिनु पर्यो। साग भन्ने कुरा चाहिँ जति टिप्यो उति फैलने चिज हो नि त साथीहरू। त्यसले गर्दा साग टिप्न चाहिँ कुनै कन्जुसाइ गर्न पर्दैन है। जति जराबाट यसरी भाँचो उति चाहिँ फैलेर आउँछ। या एक मुठी साग चाहिँ मैले टिपिसकेको छु। खोर्सानीका दाना देख्न सक्नुहुन्छ साथीहरू, कत्रा कत्रा लाएका छन्। धेरै टिप्दिनँ, गोर्दै भातसित खानालाई टड्याम्म टड्याम्म खानालाई गोर्दै खुर्सानी टिप्छु है। छिप्पिएको त यता छ के हो खै, ए त्यो त कलिलो टिप्पिएछ के हो साथीहरू। यति खुर्सानी हरियो टनेलभित्र देख्न सक्नुहुन्छ साथीहरू, खुर्सानी यति राम्रो राम्रो भएर चाहिँ सरिसकेको छ, यति राम्रो राम्रो भएर सरिसकेको छ। उतातिर बाजो मार्दै हुनुहुन्छ, को कोले मार्दै हुनुहुन्छ हेरौँ है। हाम्रो खेतमा काम गर्न धेरै डेन्जर छ होइन, सबै यस्तरी तारहरू छन्, यस्तरी पोलहरू छ। यता हाम्रो चाहिँ नयाँ ट्र्याक्टरको उद्घाटन भयो साथीहरू, हामीले ट्र्याक्टर पनि किनिसकेका छौँ। माइला कुसुम अनि हाम्रो मालिकज्यूले आज बाँझो मार्दै हुनुहुन्छ। अनि बाँझो मार्ने मान्छेलाई मैले पकाउँदैछु मिठो मिठो खाना। यही हो, यो पाटा हो, अनि यो, अनि ऊ त्यो तल्लो सुर्का मात्रै हो, अनि यो सिमीदेखि उता।
यो लानु पऱ्यो त माथि उता होइन, त्यो पनि त हो नि।
यो सिमीको माथिको होइन, यो सिमीकोदेखि उता। सिमीहरू यहाँ तल्लो पाटामा पर चाहिँ यस्तो भएको छ साथीहरू, पाक्न पनि लारेछ के सेतो सेतो देखिया हो। त्यो सिमी अस्ति टिपेँ मैले, के भएको होला यो चप्पल पनि यस्तो।
यस्तो यस्तो हुन्छ।
हेर्नु त साथीहरू, चप्पल हिँड्दा हिँड्दै आऊ आऊ। म जाँदैछु पकाउने ठाउँतर्फ साथीहरू। ए यहाँ काम कति छ कति छ, यस्तै छ जिन्दगानीमा, बिजी लाइफ छ मेरो। पाक्दैछ भात, पाक्दैछ। साग पखालौँ साथीहरू, साग पखालौँ साग। यो चप्पलले दुःख दिएको मलाई गतिलो नभएर। अनि साग चाहिँ पखालौँ। भात पाको, भात चाहिँ पाकिसकेपछि साथीहरू त साइडमा राखौँ है। अब यो कराईमा पाक्दैछ स्पेसल चिज साथीहरू हो। यतातिर ल्याएको छु मैले यहाँ जम्मै थोक। साग पनि पखालेर च्याट्ट सफा भइसकेको छ साथीहरू, बोलेकै छ ग्यास। अब मैले गर्दैछु तरकारी पकाउनेको तयारी है। अनि त्यसपछिबाट मेरो पनि काम कति धेरै छ साथीहरू, सिमीहरू टिप्न पर्ने छ। सिमी एकदमै लररबर भएर फलेको छ पनि अनि पाकेको छ पनि भट्टे सिमी, त्यो हाल्नु पर्यो। त्यसले गर्दाखेरि पनि यहाँ पकाएर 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 मात्रै बस्ने काम छैन साथीहरू मेरो। चक्कु कता खसेछ, बरु मैले आज बेसार हाल्न बिर्सेछु साथीहरू। यहाँ लसुन, अदुवा, खुर्सानी, नुन, मसला जम्मै पिसेर यहीँ राखेको छु। एउटा डल्ले खुर्सानी काटिदिनु पर्यो स्वादको लागि साथीहरू। अर्को त्यो रातो सुकेको खुर्सानी चाहिँ पिसेर ल्याएको छु के अरे। अब पकाउनु पर्ने हुन्छ साथीहरू है। मेथी पनि ल्याएको छु के, मेथी यति बेलासम्म खरिरहेन के हो, ग्यास त सकिएछ के हो साथीहरू। ओइ ग्यास सकिए जस्तो लाग्यो त, बर्बाद भयो त। ओहो काण्ड पनि के के भएको र यस्तो, पुरै सकिएको रहेछ नि। ओइ म त कसो गरौँ नि साथीहरू, नयाँ जडान गर्नुपर्ने भयो त नि। बल्ल बोलोको नि ठुलो यी भर्खरसम्म किन तातिन्न तेल भन्ने, धन्न एक्स्ट्रा ल्याएर रहेछु नि। बरै नि बरै नि कालो भइसकेको छ साथीहरू। अब राख्दैछु मैले प्याज र त्यसै गरेर डल्ले खुर्सानी। भरे आज बेसार ल्याउनु बिर्सेर साथीहरू क्या होला। ओहो महँगा बसा भाइ खुर्सानी त। बेसार ल्याउनु बिर्सेछु, जानु बेसार लिएर आउनु त्यसो भए। चिकन स्पेसल चिकन साथीहरू पाक्दैछ है। काम गर्नेलाई चाहिँ मिठो मिठो बनाएर खुवाउनु पर्छ। खेत्रालाई पल्काउनु, पाहुनालाई चम्काउनु, सकेसम्म पाहुनालाई नचम्काउनु होइन साथीहरू।
आज केटालाई आज लाने
के ला नि, अझ एउटा ल्याउने होला नि। हे टिपेर पखालेको। खुर्सानी टिप्या, साग टिप्या, अब त्यो सिमी लरेर भल भह त्यो टिप्न पर्यो, पाकेको सिमी टिप्न पर्यो। मेरो पनि त काम कम छ त नि, काम त धेरै छ। बेसार लिएर आउनुहोस् हजुरले। होइन साथीहरू, आगो चाहिँ नि धिमा गरेर साथीहरू मासुमा आगो सानो बनाएर त्यसो गर्ने भने भुटिन्छ नि त। सिमी टिप्न जाऊँ है त हामी है। भट्टे सिमीको हरिगति यस्तै भएको साथीहरू, टाटे लाओ के के लाओ के के लाओ। अनि एउटा दुइटा गेरा हालेको छ, त्यो गेरा हालेको फेरि पाकेछ क्या, यत्तिकै छोड्ने कुरो भएन साथीहरू, सराप गर्ला नि। त्यही भएर एउटा दुइटा गेरा भए पनि बुटलेर लग्ने होला घर भनिरहेको साथीहरू। यिनी सिमीहरू बटुल्न पर्यो, पाके क्या, धान रोप्ने बेलासम्म त छोडिदिन्छ क्या यो भट्टे सिमीले त। अब अझ राम्रो फले भए कति राम्रो हुन्थ्यो होइन साथीहरू। के गर्ने, खेतीपाती यस्तै हो, लेखाको खेतीपाती मुरी छरी 15 पाथी भनेको ताल छ है। मलाई लगिनौ यत्रै भानी एउटा भानी डाडुको टाँसिन्थे, पन्निया टाँसिन्थे भन्छन् गरे, सराप गर्छन् गरे साथीहरू। त्यही भएर यस्तै भए पनि सिमीको सिला खोज्दैछु, टिप्दैछु। पाकेको सिमी लान पर्यो। राम्रो भइदियो भने त तिमीहरूको के जान्थ्यो त, के नपुगेर यस्तो भइथ्यौ, के नपुगेर यस्तो भइथ्यौ। कतिखेर आउनुभएको हजुर फेरि? हाँ, कतिखेर आउनुभयो?
ओहो के बसाऊ। ल साथीहरू, मासु चाहिँ यसरी पाक्दैछ। भट्टे सिमी मैले एक झोला टिपेँ, फेरि टिप्न जानुपर्नेछ। अब मैले मासुमा हाल्दैछु साथीहरू मरमसलाहरू, बेसारहरू। बेसार यति हालौँ। अनि त्यसपछिबाट यसमा रहेको छ खुर्सानी अनि लसुन अदुवा, अनि त्यसो गरेर मसला, यो पनि पुरै हालिदिन्छु साथीहरू यसरी। सेतो सेतो कालो होइन केटा। सेतो यहाँ बस्ने हेर्ने, म सिमी टिप्न जान्छु। कुरो बुझ्यौ? लप लपाउने टप टपाउने होइन फेरि, त्यसो त गर्दैन गर्नु त साथीहरू। यो मसला डढो भने मजा आउन्न। गोलभेडा यसरी पखालौँ। झोल बनाउने के साथीहरू, झोल दाल छैन। हल्का पानी हालिदिनु पर्यो। सेतु त यहीँ बस्छस् कि सिमी टिप्न जान्छस् मसित? आइज सिमी टिप्न जाऊँ। सिमी टिप्नलाई चाहिँ साथीहरू मैले भर्खर यो अवस्थामा चाहिँ रेडी भएको छु। यसमा घसा घसा हाल्न सजिलो होला क्या भनेर। बा यो पातामा त जम्मै पाकेको पो रहेछ सिमी त। यहीँबाटै राम्रोसँग फल्ने भने त यो धान रोप्ने बेला त छोडिदिन्छ क्या, यो भट्टे सिमीले त छोड्दैन त, पाकेर छोडिदिन्छ क्या साथीहरू बारी। यसमा नि लगभग पाकिसकेको छ। यसमा पनि एउटा दुईवटा बाँकी रहेछ पाक्न। अब पाक पाक केटाहरू, यो पाक धान रोप्ने बेला भइसक्यो। यसलाई केले खाएको होला यस्तो गरेर। त्यो खास यो यसरी लाउने भनेको घलेकी हो कि साथीहरू। पहिला पहिलाको हाम्रा आमा बज्यैहरूले चाहिँ यो यसरी नै युटिलाइज गर्नलाई घलेकी लाउँथे के अरे। आजकल त स्टाइललाई मात्रै भयो घलेकी, युटिलाइजले खास केही भएन जस्तो लाग्छ मलाई। मौलिकपना त झल्किन्छ झल्किन त, तर स्टाइललाई मात्रै। पहिला पहिलाको बज्यैहरूले चाहिँ यो आफ्नो छाती सेभ गर्न लक्क परपुरुषहरूको कुदृष्टि गिद्धे नजर चाहिँ यहाँ नपरोस् भनेर पनि हो। अनि अर्को कुरा यसरी सामानहरू जे भए पनि घस्ल्या घस्ल्या यहाँ हाल्न सजिलो हुने भयो नि त, त्यसले गर्दाखेरि सुरु भएको जस्तो लाग्छ मलाई यो घलेकी साथीहरू है। सिमी टिपाइ भयो साथीहरू, आया यति चाहिँ टिपेको छु मैले। मासु चाहिँ नि झोल हालेको छु। आएर एक फेरा ठक्रकै कुरेर बसिसिया छ उहाँले चाहिँ, ऊ फङलङ्ग पल्टिसिन्छ फेरि। ल मासु चाहिँ रेडी भइसकेको छ साथीहरू, मङ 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 बसा छ। यसपालिको सिमीको उत्पादन देखेर हजुरहरू दङ खानुहुनेछ साथीहरू, यस्तो खाले उत्पादन रहेको छ। असाध्यै घाम भएको साथीहरू भर्खर त।
साग पकाउनु पर्यो। अब खाना लगभग रेडी भइसकेछ, मासु पाएको सबै पाएको। मेरो सेतो उहाँ पल्टिया छ, ज्ञानी भएर यहाँ चकचक गर्छ कि भनेको केही गरेन, ठक्रकै कुरेर बसे। हा साग चाहिँ काटेको भन्दा हस्तरी चिमटेर हस्तरी छिनालेर यसरी यस्तो गराएको कस्तो मिठो लाग्छ है साथीहरू मलाई साग, टेस्टी लाग्ने क्या। कालीको सेर सेतीको सेर, कालीको सेर सेतीको सेर, आ कालीको सेर सेतीको सेर, कालीको सेर सेतीको सेर, आ हो सोरठी रानीको दरिबार, सोरठी रानीको दरिबार, आ सोरठी रानीको दरिबार, सोरठी रानीको दरिबार, आ सयमा सुन र चाँदी झेली र मिले, सुन र चाँदी झेली र मिले, आ रे सुन र चाँदी। यस्तो मनपर्ने सोरठी भाकाको साथीहरू, प्रसाद दाईको यो यति मन पर्दैन मलाई फेरि सोरठी। सोरठी भाका भनिसकेपछि मलाई एकदम मनपर्छ साथीहरू। हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाप्रेको डङ्गुर। यो गीत मनपर्छ साथीहरू हजुरलाई नि। यसमा पकाउँदैछु साथीहरू मैले साग है। सेतु भोक लागेछ? धुन्दान बिहानभरि काम गरेको भोक लाग्यो नि, डाँठले टोकेको पाटे झिङ्गाले। उता शीतला गएर बस जाऊ, यहाँ त खानेकुरा छ कहाँ? ओ मैले खुर्सानी कता घालेँ साथीहरू, खुर्सानी कहाँ डाल्ने खुर्सानी? पानी तिर्खा लाखा र तिर्खा लाखा पानी खाने हो। ल जाऊ उहाँ तलतिर गएर खा, उहाँ जम्मा भयो पानी। यस्तो डोइले केटा, यस्तो डोइली केटा हो यो डोइली केटा। एउटा मात्रै हाल्छु, पिरो हुन्छ कि। आफ्नै बारीको साउ होइन साथीहरू, ट्याक्क लाएर पकाएर खाने हो। सरी, 91% भएछ साथीहरू। सेतु भोकले आत्तिसक्यो। कुसुम खाना खान आउनु। कति जानुभयो सर? जानुभयो है खानु त के रे?
हरि सर का?
जानुभयो। त्यति छिटो भइसकेछ है।
अँ, साग त अझै मस्तै छ क्या, त्यहाँ टिप्न बाँकी छ अझ। कुसुम र माइलालाई छिटो बोलाउनु न, भात चिसो हुन्छ के।
यो बाटो अलिअलि मात्र एक सिट पर्दैन यहाँ।
पखेटो खान्छन् के अरे।
सिटमा परेपछि खुर्सानी हुन्छ कि भन्ने मेरो आशा हो है। केटा हो।
पानी पानी हो, खाऊ कुसुम। ल बस, कता बस्छौ त नि शीतल। ल आऊ कुसुम आऊ, यसै डिलो डिलो बसेर खानु हुन्छ। ल ल, यो माइलालाई झोल कस्तो भयो कुन्नि। आउनु का माइला लाउनु।
टाउको दुख्छ मेरो त एकदम समस्या छ। कति मलाई थाहा छैन अब।
ल ल, कुसुम माइला म जीवन दाई भएर जोत्न लगाएको आज। अब अझै अलिकति दुईवटा पाटा बाँकी छ। शीतल खोज्दै कोही उता जानुभएछ। झोल कस्तो भयो?
मिठो हो,
मिठो भयो। साग
दामी हो।
मिठो भयो कुसुम? मासु खाने हजुरले? कुसुम ल लौ का, दुई पिस खाऊ का।
यहीँ भयो क्या।
धेरै भएको माइला लग्नु।
होइन
कुसुमले त खाना त धेरै त खान्न, यस्तै हो क्या, यति खाने। किन मासु मिठो भएन र कुसुम? ल खाना थाहा त बाबु। ल कुसुम यति त खाऊ का, खुट्टे खानुपर्छ यति एक गाँस।
भयो क्या भयो।
हत्तेरी खानु पऱ्यो नि, त्यत्रो जोत्ने हलो जोत्ने मान्छेले यति त खानु।
सानो हाल्नुहोस् न। भयो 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 भयो
रस ल्याइदिउँ के ल्याइदिउँ माइला? रस ल्याइदिउँ।
हुन्छ।
ल हजुरले खाना
होइन, मलाई
सकन्ना त सकन्ना रहेछ र। कुसुम थोरै सुप खान्छौ बाबु? ल रे यो सेतुलाई हेर्नु त, हे रुजे खासे झोलले गदा सकेपछि मैले अब खाँदैछु मासुसँग भात। खुर्सानी त महँगो बसाउने भयो भाइ। शीतलमा भए ऐ पकाउने बेला त कस्तो शीतल थियो नि साथीहरू, यो रुखको छारीले शीतल होला भनेको त बेस्ट ठाउँ त त्यहीँ रहेछ के सिमीको उतापट्टि। कामको सिजन आयो साथीहरू, गाउँघरतिर त धान रोप्ने हो, आली काल्ना गर्ने, धानको बिउ ठुल्ठुलो भइसक्यो, आली काल्ना गर्ने बेला भयो, बाँझो मार्ने बेला भयो। आज हामीले बाँझो मार्दैछौँ कामको सिजनमा। अब यस्तै हो, बारीको डेलो डिलो पाटा पाटा खान पर्छ पकाएर। ज्ञानी हुने ज्ञानी हुने सेतु। शीतलमा गएर बसको अहिले दिन्छु मैले।
तेरो थाल होइसक्यो त, अब के हाल्ने फेरि? वाट के भन्छु रे मैले? वाट धेरै हुने भयो केटा तँलाई त खाना त आज त हो। वाट खा। आज भनेको साथीहरू, अब यहाँ मस्काउने चिज केही पनि छैन। कहिलेकाहीँ त यस्तै घाँसफुसले मस्काने हुन्छ, प्राकृतिक चिजले क्या साथीहरू होइन। घाँसले झन् स्याट्ट जान्छ, चिल्लो पनि जान्छ, सबै जान्छ हरियो घाँसले। आया कति साह्रो ठोकिएछ खर यहाँ, खालै गएछ यार। घर लडेर नि माझ्ने हो के साथीहरू। अगाइ यो सेतो सेतो अगाइ यो प्लास्टिक उता लर जाने हो घर जलाउन, त प्लास्टिक छोड्ने होइन, बारी बिग्रन्छ बारी। त्यत्रो मासु र भात खाएर नि फेरि चुस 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 नगर केटा, त्यो बानी राम्रो हुन्न, त्यो बानी पटक्कै गतिलो हुन्न। ल भाँडा पनि मैले सलक पारेर घाममा, सलक पारेर माझेर घाममा सुकाइसकेको छु साथीहरू। अब जाँदैछु म जोत्न एकछिन, खाना खाइसकेपछि बस्नभन्दा जोत्ने हो भने पाता पनि जोत्ने, एक्सर्साइज पनि हुने, खाना पनि घट्ने पच्ने होइन साथीहरू, ग्यास्ट्रिक पनि नहुने। म जाँदैछु फेरि हलो जोत्न। धान बिउ बल्ल यत्र बहन साथीहरू, कहिले पो होला रोप्ने। सामु हाँगा हालेर बाक्लो हुँदो रहेछ क्या सामु, सानसाना छ बिउ सामु जम्मै यस्तरी आयो। अझ आयो त हेर्नु त, कता कता नि देखेको थिएँ मैले सामु। यी हाम्रो मोल यही हो साथीहरू, पर्सेला। के भएर ढिला भएर रहेछ? उल्टे त्यतिखेर ढिलो हुने रहेछ भन्दै है। ट्र्याक्टर, नयाँ ट्र्याक्टरले जोत्दैछ यसरी। भर्खरसम्म दुईटा पाटा जोत्नसम्म पाङ्रो उल्टे हालेर, कुसुमले त यस्तै हो भन्थ्यो नि भन्न त, हामीले उल्टे हाल्यौँ का। त्यो चल्दैन त माइला,
अहिले चलाउनु नभए म थिचिन्छु। हजुर हल्लाइ त्यस्तो हल्लाउनु दायाँ बायाँ हल्लाउनु पऱ्यो।
हलो चलाउन गाह्रो रहेछ। ल छेउ खाएन का माइला, छेउ खाएन।
हजुर
ओ
त्यो नथिची उताको आगे चल्नु।
खै त नि गएको फेरि। ल भयो भयो भयो, आउनु आउनु आउनु। ए त्यस्तो हो,
नन गियरको गियरमा हिँडेपछि हो त्यस्तो हुने पऱ्यो।
धौ हुने रहेछ साथीहरू, धौ। ओहो त पाखुरा पाखुरा गले एकैछिनमा। आइडिया नभएर पनि होला के रे, के भन्छ रे, आधा ज्ञान अल्प विद्या भयङ्कर विनाशकारी भन्छ नि, त्यस्तै जस्तै भयो साथीहरू। अया टाउ भयो, यत्रो पाटो अझै जोत्न छ, दुईटा पाटा जोत्न छ साथीहरू। यस्तो अनारको सिमी छ, सिमी नै टिप्न पर्यो। कुन्ने खाए दे, यहीँ पकाएर खायौँ क्या हामीले त। उही साथीहरू, ओ फेरि एक झोला भएको सिमी त बर्बाद पारे के केटाहरूले त भाइ। सिमी र चरप्पै भाँडाकुँडा बोकेर चाहिँ म घरतिर लागेँ साथीहरू। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य पनि मिल्ने बाचा सहित आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।